काठमाडौँमा निशुल्क भोजन वितरण मार्फत मानव सेवामा समर्पित एक अभियान विगत 5 वर्षदेखि निरन्तर रूपमा सञ्चालन हुँदै आएको छ। श्री सत्य साई सेवा संगठन नेपालद्वारा सञ्चालित यो कार्यक्रम अन्तर्गत दैनिक रूपमा असहाय, विपन्न तथा सडक आश्रित व्यक्तिहरूलाई भोजन उपलब्ध गराइँदै आएको छ। हाल दैनिक 100 जना भन्दा बढी व्यक्तिले यस सेवाबाट लाभ लिइरहेको श्री सत्य साई सेवा संगठन नेपालको नित्य अन्न समितिका अध्यक्ष शैलेश मैनालीले जानकारी दिए।
जो चाहिँ भोकाएका छन्, जसले लाउन पाएका छैनन्, जो भोकाएका छन्, खान पाएका छैनन्, जसले शिक्षा पाएका छैनन्, जसले स्वास्थ्य उपचार पाएका छैनन्, तिनीहरूलाई चाहिँ तुरुन्त आकस्मिक सेवाहरू गर्ने श्री सत्य साई बाबाले देखाउनु भएको, सिकाउनु भएको मार्गमा हाम्रो श्री सत्य साई सेवा संगठन नेपालले पनि सेवा नै प्रमुख चाहिँ मार्ग हो अध्यात्मको भन्ने उद्देश्यले चाहिँ हामीले नित्य अन्न सेवा गरिरहेका छौँ। यहाँ चाहिँ प्रत्येक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म निशुल्क भोजन सेवा हुन्छ। विभिन्न देशहरूबाट चाहिँ नि आफ्नो अप्ठ्यारो असजिलो भएर आएका व्यक्तिहरूलाई चाहिँ नि यहाँ हाम्रो बिहान सेवा दलहरू आएर भोजन प्रसाद बनाएर हामीले त्यो 1 घन्टाको अवधिमा 300, 350, एक समय त लगभग लगभग 350 जना पनि पुग्नुभयो।
समितिका अध्यक्ष मैनालीले भोजन वितरणसँगै संगठनले स्वास्थ्य र शिक्षाका क्षेत्रमा पनि सेवा विस्तार गरेको जानकारी दिए। उनका अनुसार आर्थिक अभावका कारण उपचारबाट वञ्चित व्यक्तिहरूलाई श्री सत्य साई स्वास्थ्य उपचार केन्द्र मार्फत निशुल्क उपचार प्रदान गरिँदै आएको छ भने शिक्षाबाट वञ्चित बालबालिकाहरूलाई श्री सत्य साई विद्याश्रम मार्फत निशुल्क शिक्षा उपलब्ध गराइँदै आएको छ। यसका साथै भोजन कार्यक्रममा सहभागी भएका 250 भन्दा बढी व्यक्तिहरूलाई विभिन्न स्थानमा रोजगारीको अवसर समेत उपलब्ध गराइएको संगठनले जनाएको छ। अभियान सञ्चालनमा स्वयंसेवकहरू सक्रिय रूपमा खटिँदै आएका छन्। आयोजकहरूका अनुसार प्रत्येक थालमा भोजनसँगै सम्मान र माया प्रदान गर्ने उद्देश्य राखिएको छ। दाताहरूको निरन्तर सहयोगले अभियानलाई स्थायित्व दिएको संगठनको भनाइ छ। मानव सेवालाई नै सर्वोच्च धर्म ठानेर अभियान सुरु गरिएको उल्लेख गर्दै आगामी दिनमा अझ बढी आवश्यकतामा रहेका व्यक्तिहरूसम्म सेवा विस्तार गर्ने लक्ष्य रहेको संगठनको भनाइ छ।